भविष्य त अहिले नै देखिरहेछन् काठमाडौँको छ होइन। किन भनेको चाहिँ अहिले हेर्नु न, प्रत्यक्ष अप्रत्यक्ष मलाई के लाग्छ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सबैले केही न केही रूपमा चाहिँ असर गरेकै छ होइन। जस्तै मलाई नै टाउको दुखिरहेको थियो एकदम कि बिहानैदेखि होइन, के कारण मैले आफै बुझेँ नि त होइन, बाहिर छु होइन। अहिले त अरू कुनै कारण त छैन नि, वायु प्रदूषणको कन्सन्ट्रेसन अहिले एकदम निकै बढेको छ होइन। टाउको दुख्नु स्वाभाविकै, जस्तै हजुरसँग मैले कुरा गर्दा हजुरले पनि त्यही कुरा भन्नु कि टाउको दुखिरहेको छ होइन। मैले चाहिँ वर्किङ स्टेसनमा काम गर्दा पनि एक दुईजनाको स्टाफलाई मैले त्यही देखेँ कि त्यो उनीहरूको पनि टाउको दुखिरहेको थियो। भनेको यो मल्टिपल इफेक्ट्स भने के हो त, यसकै कारणले गर्दा त हो नि होइन। कणको जुन अत्याधिक मात्रा वायुमण्डलमा हुन्छ नि, त्यसको असर चाहिँ मानव स्वास्थ्यमा र क्लाइमेटमा हुन्छ। यसले गर्दा के हुन्छ, मानव स्वास्थ्यलाई पनि बिगार्ने देखियो र क्लाइमेटलाई पनि अल्टर गर्ने देखियो। त्यो सँगैसँगै चाहिँ भिजिबिलिटी रिडक्सन पनि भएको देखिन्छ, जुन प्रष्ट रूपमा अहिले चाहिँ हामीले चाहिँ व्यापक रूपमा देख्न सक्छौँ कि जहाँ पनि डेली गाइडलाइन चाहिँ 25 माइक्रोग्राम पर मिटर क्युब हो PM 2.5 र एनुअल गाइडलाइन चाहिँ 10 माइक्रोग्राम पर मिटर क्युब PM 2.5 हो। र अहिलेको हामीले चाहिँ वास्तविक सिनेरियो हेऱ्यो भने घरभन्दा बाहिर चाहिँ लगभग लगभग 350देखि 400 माइक्रोग्राम पर मिटर क्युब छ PM 2.5 र घरभित्र चाहिँ हेरियो भने लगभग लगभग 300 जति माइक्रोग्राम पर मिटर क्युब छ होइन। नेपालमा चाहिँ वायु प्रदूषणको जुन गति हुन्छ अथवा चाहिँ तीव्रता हेरियो भने बढेको छ कि, किन भनेको जनसङ्ख्या बढेको छ, सहरीकरण बढेको छ, त्यो हिसाबले के भयो भने त रिसोर्स कन्जम्सन पनि बढेको छ कि। जस्तै डिजलकै कुरा गर्ने हो भने 16 लाख मेट्रिक मतलब किलोलिटर जति डिजल प्रयोग गरिरहेको छौँ हामी, पहिला चाहिँ एकदम कम थियो होइन। जस्तै अब कोइलाकै हामीले कन्जम्सन ट्रेन्ड हेऱ्यो भने अहिले मोटामोटी 4 लाख मेट्रिक टन जति त्यही हाराहारीमा चाहिँ प्रयोग भएको देखिन्छ। जति पनि यो वायुमण्डलमा अहिले जुन कन्सन्ट्रेसन बढेको यो चाहिँ हाम्रै क्रियाकलापले गर्दा हो। जस्तै र यसमा अहिलेको सिनेरियो हेऱ्यो भने एउटा वन डढेलो पनि आएको थपिएको छ, किनभने वन डढेलो चाहिँ यति व्यापक रूपमा चाहिँ पहिला चाहिँ बल्दैन थियो, मतलब डढेलो लाग्दैन थियो होइन। अहिले चाहिँ वन डढेलोको पनि सङ्ख्या बढेको छ। र अर्को कज के हो भने यसपालि चाहिँ खासै चाहिँ विन्टर रेन चाहिँ भएन, खासै चाहिँ भन्दाखेरि 25देखि 30% मात्र विन्टर रेन भयो, जुन एउटा फ्लसिङ इफेक्ट हुनुपर्ने हो। हरेक वर्ष जुन एउटा विन्टर रेन हुन्थ्यो, यसले गर्दा पनि के हुन्थ्यो भने वायु प्रदूषणलाई यसले एकदम सहयोग पुर्याउँथ्यो, एकदम स्वच्छ सफा हुनलाई। हावा पनि सहयोग गरेछ। कसरी त, जहाँ जहाँ वन डढेलो भएको छ अथवा जहाँ जहाँ कृषि अवशेष बालेको छ त्यहाँको प्रदूषणको जुन तत्त्व वा कण हुन्छ त्यो चाहिँ काठमाडौँ भ्यालीमा सजिलैसँग छिरेको छ। र अर्को कारण के हो भने यहाँको भूगोलको चाहिँ अवस्था। काठमाडौँ भ्याली भनेको चाहिँ एउटा चाहिँ बल सेपको हो, जुन चाहिँ एकदम स्टेबल कन्डिसनमा रहिरहन्छ कि यसको एटमोस्फियर होइन। अब आउनलाई त आयो तर जानलाई गाह्रो छ यहाँ चाहिँ, किन भनेको चाहिँ किन बाटो पनि पाउनु पर्यो, किनभने यहाँ त हावाहुरी त चल्दैन काठमाडौँ भ्यालीमा, आउँदाखेरि त हावाहुरी थ्रु त आयो होइन, तर यहाँ चाहिँ आइसकेपछि ट्र्यापमा पर्यो, किनभने त्यो बल सेपमा तल लेभलमा गएर चाहिँ बस्यो। भोमिट जस्तै फिलिङ हुने अथवा भोमिटै आउने पनि गर्छ होइन, जस्तै नौसिया भन्छ अथवा तपाईँको चाहिँ रिङ्गटा लाग्ने होइन, त्यस्तो हुन्छ। अनि कहिलेकाहीँ चाहिँ जस्तै मान्छेहरूको बिपी पनि बढेको हुन्छ, मतलब एउटा टाइमली चाहिँ होइन अथवा कन्डिसनली चाहिँ बिपी पनि बढेको हुन्छ यतिखेर चाहिँ, अनि दम फुल्ने होइन, त्यस्ता खालको चाहिँ यो चाहिँ के भन्नु त टेम्पोररी अथवा सर्ट टर्मको लागि होइन। लङ टर्मको हिसाबले हामीले हेऱ्यो भने अब कस्तो हुन्छ भने जस्तै आजमा अथवा दमको रोगी छ भने त्यसलाई चाहिँ बुस्टअप गर्नेले चाहिँ होइन, त्यसमा पनि चाहिँ भनेपछि के देखिन्छ भने अब सास प्रणालीमा पनि यस के हुन्छ निकै चाहिँ यसले चाहिँ असर गरेको हुन्छ। दुई नम्बरमा चाहिँ जस्तै मुटु सम्बन्धी रोग लाग्ने होइन, यसमा चाहिँ ब्लडको सर्कुलेसनदेखि लिएर ब्लडमा पनि गएर चाहिँ यसले चाहिँ जस्तै अब मानौँ न अब कार्बन मोनोक्साइड बढेको छ भने यसले के गर्छ ब्लडमा गएर कार्बोक्सी हेमोग्लोबिन चाहिँ बनाइदिन्छ, यसकै कारणले गर्दा ब्लड पोइजन पनि हुन्छ होइन, र त्यही कारणले मान्छे मर्छ पनि हो। भनेपछि एउटा त्यो पनि हो। अर्को चाहिँ कज भनेको चाहिँ लङ टर्ममा चाहिँ एडभर्स बर्थ आउटकम्स भन्छ, जस्तै बच्चाहरू अपाङ्ग भएर जन्मिने होइन, त्यो पनि अध्ययनहरू पुष्टि गरिरहेको छ अहिलेको। अनि एलर्जिक हाइपर सेन्सिटिभिटी होइन, यदि मान्छेले कसैलाई रोगै लागेको छैन भने यस कारणले गर्दा के हुन्छ एउटा नयाँ रोग चाहिँ उसलाई चाहिँ लाग्न सक्छ, जस्तै एलर्जी हुन सक्छ सहिलेसँग, जो लङ टर्म उसलाई चाहिँ अलिअलि पल्युसन भए पनि उसलाई चाहिँ आउन सक्छ कि त्यस्तो खालको एलर्जी चाहिँ। अहिलेको बेलामा हामीले चाहिँ जस्तै बाहिर निस्किनु पर्ने बेलामा चाहिँ PM 2.5 वा N95 mask चाहिँ लगाउनु पर्ने हुन्छ वा N99 को चाहिँ मास्क लगाउनु पर्ने हुन्छ। यो हाम्रो कर्तव्य आफ्नो तर्फबाट गर्ने कुरा हो। अर्को कुरा सकेसम्म घरमै बस्ने कि होइन, बाहिर चाहिँ नजाने धेरै, बाहिरको क्रियाकलाप चाहिँ कमै गर्ने होइन, अनि सकेसम्म चाहिँ आगोहरू चाहिँ नबाल्ने होइन, जस्तै वरिपरि कति आगो बालेको छ भने त्यसलाई पनि निभाउने होइन। यदि कन्सन्ट्रेसन अझै बढ्यो भने अहिले त लगभग 400 छ होइन, 500 प्लसै भइदियो भने त अब कुनै किसिमको यदि साइड इफेक्ट वा चाहिँ सिम्टम्स डेभलप भएको छ, जस्तै भनौँ न ब्रिदिङ गर्दाखेरि मान्छेहरूलाई एकदम सास प्रणालीमा चाहिँ असर पुग्यो, असर यदि पुग्यो भने र एकजना दुईजना मात्र होइन कि धेरैजनामा त्यस्तो खालको चाहिँ नयाँ रोगको जुन लक्षणहरू देखियो भने त पक्कै उसले के गर्छ, सेफ साइडमा जान खोज्छ। त्यतिखेर चाहिँ काठमाडौँबाट चाहिँ मान्छेहरू चाहिँ यहाँबाट चाहिँ जान खोज्छ, बाहिर जान खोज्छ कि होइन, जहाँ चाहिँ प्रदूषण कम छ त्यहाँ चाहिँ आफ्नो त्यो बाटो चाहिँ रोज्छ।